सो यहाँ चाहिँ लोड भइरहेको छ हाम्रो सामानहरू चाहिँ बबलसँगले। आधी सामान यहाँ बाँकी छ। इधर छोकरा एक कोही भन्दा एकजना मान्छे सुतिरहेको छ दिउँसै, कामै छैन। अनि ब्ल्याङ्केटहरू आमामा सबै लगेजहरू, अनि यता सामान गिटारदेखि लिएर यहाँ बेडसिटहरू पनि रहेछ। होइन सो होइन एकदमै धेरै सामानहरू छ। अब कतिखेर ओसारिसक्छ त्यो थाहा छैन। एकदमै यहाँ चाहिँ बबाल बबाल सामानहरू चाहिँ राखिसकेको छ। अनि हाम्रो टेबलहरू छ, अनि हाम्रो यहाँ सबै लगेजहरू चाहिँ छ है। सिरियस छ केटा, सिरियस छ, एकदम सिरियस छ आज। यो मान्छे welcome back another ब्लगमा। सो तपाईँहरूलाई स्वागत छ है। तपाईँहरू सन्चै हुनुहुन्छ? सो म पनि सन्चै छु। आज चाहिँ हाम्रो चाहिँ रुम चेन्ज भइरहेछ। सो सबै रुमको मान्छेहरू चाहिँ गइसकेको छ, आधी सरह चाहिँ, अनि आधी बाँकी छ। सो आजको रुम चाहिँ हाम्रो चाहिँ यस्तो रुमको हालत देख्न सक्नुहुन्छ, एकदमै फोहोरै फोहोर छ होइन। अनि यहाँको सामानहरू पनि सब उठाइसकेको छ। अनि यहाँ सबै यस्तो देख्न सक्नुहुन्छ, एकदम फोहोरै फोहोर छ, सबै सामानहरू लेख्छ। र यो चाहिँ किचन एरिया थियो, एकदमै फोहोर। अनि यो चाहिँ एकदमै एसीको यो हो। अनि त्यहाँदेखि यो पनि रुम हो, एकदमै फोहोरै फोहोर छ। यो पनि कस्तो, यो पनि बिग्रेको होला। सो एकदमै फोहोरै फोहोर रुमहरू चाहिँ देख्न सक्नुहुन्छ, एकदमै फोहोर गरेको छ यो। अनि दुई तिनवटा रुमहरू चाहिँ भइरहेको छ। यो रुममा चाबी लगाएको छ। अनि यसमा चाहिँ यस्तो छ। अनि मासतिर पनि छ, चेन्ज भइरहेको छ सट्टसँगले। अनि यो चाहिँ फोहोरै फोहोर, फोहोरै फोहोर, फोहोरै फोहोर। यहाँ अनि यो रुम, आमामा सबै रुम चाहिँ एकदमै बबालसँगले सबै सामान लगाएर चाहिँ एकदमै फोहोरै फोहोर मात्रै छ। पनि एकदमै बबालसँगले फोहोरै फोहोर छ। यो सबै रुम चाहिँ नि, आठवटा जति रुम चाहिँ एकदमै फोहोरै फोहोर छ। सबै एसीहरू चाहिँ निकालिसकेको छ, बाँकी यति निकाल्न बाँकी छ। सो अब हामी चाहिँ यहाँदेखि अनि सबै सामानहरू चाहिँ लिएर अनि अर्को भिलामा जानेछौँ। सो अनि त्यो भिलामा गएर चाहिँ सबै सेटहरू गर्नुपर्नेछ। आज चाहिँ सुतै होला जस्तो छैन। सबै मान्छेहरू चाहिँ एकदमै बाहिरतिर बसिरहेको छ, कसै कसै कता। हाम्रो सामान चाहिँ यहाँ बबालसँगले यहाँदेखि यो भाइले चाहिँ खोद्दामा एउटै फ्रिज चाहिँ एक्लै बोकिदिन्छ है। हाम्रो सामान चाहिँ बबाल छ, हाम्रो केटाहरू। सो हाम्रो चाहिँ एकदमै आज चाहिँ सुतै चाहिँ होला जस्तो छैन। सो होइन एकदमै धेरै सामानहरू छ। अब कतिखेर ओसारिसक्छ त्यो थाहा छैन। एकदमै यहाँ चाहिँ बबाल बबाल सामानहरू चाहिँ राखिसकेको छ। अनि हाम्रो टेबलहरू छ, अनि हाम्रो यहाँ सबै लगेजहरू चाहिँ छ है। सिरियस छ केटा, सिरियस छ, एकदम सिरियस छ आज। यो मान्छे हाँसिरहेको छ। बहुत खुश है ना लोग आज। यहाँ चाहिँ खतरा खतरा भइरहेको छ यहाँ चाहिँ लडाइँ। फ्रिजहरू चाहिँ तिनवटा ल बबालसँग। ल हाम्रो तामझाम चाहिँ होइन थोरै बाँकी छ। आधी सामानहरू चाहिँ लोड गरिसकेको माथितिर। सो यहाँ लोड भइसकेको छ। यहाँ लाँदैछ सामान। यहाँ सामान ब्यागहरू पुरा छ। नेपाल जान लागेको छु। ल सो होइन अनि यहाँ चाहिँ सबै हाम्रो डेक्ची त्यो मेरै हो। अनि यो छ बाँकी। अनि यति सामानहरू छ। त्यहाँ छ नेटको वाइफाईहरूको राउटर। सो अनि यहाँ छ। सो हाम्रो काम चाहिँ अब आधी भइसकेको छ। अब थोरै लोड गर्नु बाँकी छ। अनि बाँकी सबै सामानहरू चाहिँ लगाइसकेपछि फेरि हामी जानेछौँ। एकदमै साथीहरू चाहिँ सबै लोड गर्नु लागिरहेछ। सो यहाँ चाहिँ लोड भइरहेको छ हाम्रो सामानहरू चाहिँ बबलसँगले।
आधी सामान यहाँ बाँकी छ। इधर छुप रहा है कोही बन्दा, यो एकजना मात्रै सुतिरहेको छ दिउँसै, कामै छैन। अनि ब्ल्याङ्केटहरू आमामा सबै लगेजहरू, अनि यता सामान गिटारदेखि लिएर यहाँ बेडसिटहरू पनि भएछ। हँ? सबै तामझामसँगले चाहिँ अब चाहिँ हामी चाहिँ लागियो। लगेज सकेज लिएर चाहिँ यो गाडी। पसो, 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 पसो।
ए, তুমি কি করছি?
हामी चाहिँ यो गाडीबाट जानेछौँ। अनि हाम्रो केटाहरू चाहिँ आधी पसिसकेको छ। सो अब हामी चाहिँ यो गाडीबाट गएर चाहिँ अगाडि सामानहरू, हाम्रो पर्सनल सामानहरू चाहिँ लिएर जानेछौँ। अनि बाँकी सामान चाहिँ अर्को ठुलो गाडीमा आउनेछ। सो आज चाहिँ हाम्रो चाहिँ सबै सामानहरू सेट गरेर म चाहिँ एसटिसी अफिस गएर पनि आइसकेको छु। सो केटाहरू चाहिँ सुतिसकेको छ, सबै रेडी गरेर सामानहरू।